पन्तहरू आइफर्केहरू?
होइन, हाम्रो त चाहिँ इतिहासै बनेको छ, हाम्रो वंशावली बनेको छ, वंशावली बनेको छ।
ए अँ।
यो चाहिँ पश्चिम चाहिँ गढवालदेखि उतापट्टिवाला पछिवाला उतापट्टिवाला आएका, आएर चाहिँ 2-3 पुस्तासम्म चाहिँ धर्मपानी बसेका।
हजुर। उम्,
धर्मपानी बसेर धर्मपानीवाला चाहिँ दुई भाइ रहेछन्, एक भाइ दिगाम गए, एक भाइ धर्मपानी।
अँ। ए ओके अँ। एक भाइ चाहिँ धरमपानी चाहिँ बसे, एक भाइ यता दिया।
एक भाइ धर्मपानी बसे, धर्मपानीका
अँ।
एक भाइको खलक दिगाममा आएका चन्द्र चाहिँ दिगाम गएका चाहिँ एक भाइका खलक दिगाम गएका चन्द्रमणि, चन्द्रमणिको खलक कैछ कैछ दिगाममा, दिगाम
चन्द्र त्यो को नाम के उहाँ दिगामा आउनुभएको? चन्द्रमणि। चन्द्रमणिको खलक आयो, ओके अँ।
दुई भाइ धर्मपानी र दिगाम चाहिँ पहिले पहिले धर्मपानीको पनि बाँड्थ्यौँ हामीले, बाउहरूको पाला।
दुई भाइ। अँ
अहिले चाहिँ बढ्दो भयो चाहिँ धेरै भए, त्यसो गर्दाखेरिमा त्यो सब बाँड्न जुठा जुठा बाँड्नु छोडिरहेको छ।
हजुर।
उनले पनि बाँड्दैनन्, हामीले पनि थाहा पाउनौँ। परि भने दुई भाइको खलक हो, बेसरी जाने, हजुरबुवा जाने
हजुरले हजुरबुवालाई जान्न जान्न होइन? जान्न। हजुरबुवाको नाम के?
अनन्तराम।
अनन्तराम। अँ।
हाम्रो त चाहिँ चन्द्रमणि दिगाममा आएका हुन्।
अँ।
चन्द्रमणि यो खलकमा दिगामा आएका खलक मध्येमा लोग्ने मान्छेमा आइभाइ साहित्यहरू छन् क्या हो, नभएदेखिलाई त्यो खलकमा दाजुभाइभरिमा त्यतिमा मभन्दा जेठो छैन, दिगाममा छैन, दिगाम दार्सीवासमा छँदै छैन, म मुनिका छन्।
छैन है? ए। चन्द्रमणि त्यस
चन्द्रमणि चन्द्रमणि
अँ।
चन्द्रमणि यता हजुरबाका नाम अनन्तराम,
अनन्तराम हजुरको हजुरबुवा।
हजुरबा,
अनि हजुरको बुवा चाहिँ
बुवा लोकहरी।
लोकरी होइन? लोकरी पन्त। अनि त्यसपछि अथवा भक्तिराम कृष्ण पन्त हुँदै आकार पन्तसम्म भनेपछि 5 पुस्ता। तपाईँले चाहिँ 5 पुस्ता जान्न हो। 5 पुस्ता भनौँ न भइयो नि आफू थाहा भएको।
5 पैसा जाने बुढुवालाई त बेसरी जाने मैले
हो हो। बुवासित हुर्किन हो हजुर बुवासित।
हुर्केँ हुर्केँ। अब म चाहिँ 83को के अरे 59 सालमा बुढुवा बित्नु भएको,
ए भनेपछि अँ। बुवा चाहिँ कति कति वर्षसम्म बाँच्नु बुवा, हजुरको बुवा?
93 साल वर्षमा।
हजुर बुवा। ए हजुरको बा चाहिँ 93 वर्षसम्म बुवा चाहिँ?
होइन बुवा
ए बुवा पनि त्यो।
अनन्तराम 93 वर्षमा बित्नु भएको।
ए अनि बुवा चाहिँ बाबा चाहिँ
बुवा 88 90देखि यसो हाराहारी पुग्नु भएको थियो।
90को हाराहारीमा। अनि हजुरको आमा चाहिँ?
आमा पनि त्यही 90 त पुग्नु भएन,
अँ।
87 88 त्यही होला।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
आमा बित्दाखेरिमा मेरो 84 गरेको थिएन, नगर्दै हो, 66मा गरेको।
ए ए 66। ए
आमा भटोलमा आएर सालजन्नी हो बितेको, बा चाहिँ गुल्मी हो,
ए अँ।
गुल्मी हो,
हजुरको मावल चाहिँ ढाँडा डढेवा माथि चाहिँ नि घिमिरेहरू।
मावल ढाँडा डढवा घिमिरे
घिमिरेहरू हो, मलाई याद छ तपाईँले घिमिरेहरू मेरा मावली पर्छन् अनि कमलाको बिहाको कुरा त डिसिसन भएछ तर मावली होइन है भनेर तपाईँले मलाई भन्नुभएको थियो, मैले सम्झेको छु।
हो।
अनि त्यतिखेर चाहिँ त्यसपछि पछि हेरेँ कति पुस्ता हो भन्दाखेरि चाहिँ 5-6 पुस्ता क्रस गरिसकेको भन्ने भएपछि ल ठिकै छ नि बिहा गरौँ भन्ने कुरा भएको थियो।
होइन, त्यो ऊ गर्नेवालाले चाहिँ त्यहाँ नजिक
अँ हो।
गराइदिए होइन, त्यो उहाँहरूलाई पनि थाहा भएन, हामीलाई पनि थाहै भएन, त्यो पछि थाहा भयो।
अँ। त्यो चाहिँ नजिकै रहेछ खास, त्यो घिमिरेहरूको नजिकै रहेछ गऱ्यो, ठिक छ राम्रै छ।
नजिक
त्यो चाहिँ थाहा नभएको कुराहरूलाई होइन।
ठिकै राम्रै भएको छ, राम्रो भएको छ, थाहा नभएको कुरा।
अँ थाहा नभएको कुराहरू, त्यही त त्यही त।
पछि जमाइले मलाई चाहिँ नपऱ्यो यो यसरी चाहिँ यस्तो चाहिँ उसमा बिहा नहुनु पर्ने हो त भन्ने कुरासम्म गरिदिन्थ्यो।
अँ।
हो, त्यो कुरा पछि आयो, पछि त्यति बेला बिहा गर्दा पनि तपाईँले मलाई भन्नु थियो कृष्ण, कुरा त डिसिजन चाहिँ अब गर्नु त लाग्यो, तर चाहिँ हो कि बिहा गरिसकेपछि कुरा भयो थाहा भयो कि यार जस्तो लाग्छ मलाई।
होला होला,
भएको थियो अब। ए
मलाई उठेर थाहा भएको हो, उठेरै पछि, पहिले होइन, उसै दिन
हो हो हो। अँ हो हो।
कहाँ के यताउता भन्दा हरिप्रसाद र
अँ
अर्को चाहिँ थिए उनका बलको पौवादेखि अलि माथि त्यहीँ चिन बस्थे, के नाम थियो पाण्डेहरू, यिनीहरूको काम हो, यिनीहरूले गरे।
अँ पाण्डेहरू। अँ यिनीहरूले गरेका हुन्, मागेकै तिनीहरूले हो। ऊ के अरे तिनीहरूको भनेपछि तपाईँहरू चाहिँ नि अनन्त राम बुवा हुनुभयो, बुवाको चाहिँ नि तपाईँहरू 5 भाइ, 5 भाइ कि 6 भाइ अरे?
हाम्रो त पाँच भाइ। अनन्तरामको छोराहरू बाहरू चार भाइ, चार भाइ, हामी पाँच भाइ,
तपाईँहरू चाहिँ कति? बाउहरू 4 भाइ, तपाईँहरू 5 भाइ।
हामी पाँच भाइ।
तपाईँ माइलो हुनुभयो।
म माइलो, दाइ
जेठो बुवा बितेको कति भयो अरे?
त्यो पनि चाहिँ होइन होइन, अहिले 7-8 वर्ष भयो।
1-2 वर्ष भयो क्या भर्खर त होइन र? अलि पहिले हो, 7-8 वर्ष। मलाई म यहीँ आइसकेको थिएँ मैले।
7-8 वर्ष भयो।
भनेपछि जेठो बुवा हुनु, माइलो हजुर हुनुभयो, साइला चाहिँ नि
साबु रामजीका बाउ बुवा
रामजीको बुवा। कति दुई कति भयो उहाँ?
यो उसको के अरे पछाडि घनश्याम, घनश्यामको ज्वाइँ चन्द्रकान्त,
अँ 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 जय अँ अँ अँ। अनि साइलो काइलो हुनुहुन्छ, अब बुटोल हुनुभयो।
काइलो काइलो छँदैछ, दुई भाइ छँदैछौँ,
कान्छो हजुरबुवा अब त्यहीँ चाहिँ नि त्यो बिरामी भएर बित्नुभयो होइन?
बित्यो, बिरामी भएर बित्यो।
अनि भनेपछि अनि हजुरआमाको माइत चाहिँ कहाँ नि?
माइत डढुवा।
होइन, हजुरको मावल पो त्यहाँ भयो डढुवा, अनि हजुरआमा के हाम्रो
हजुरआमाको माहौल
माइती चाहिँ कहाँ?
माइत
अँ
माइत त्यहीँ चाहिँ
हजुरको ससुराल के? हजुरको ससुराल, ससुरालीहरू के?
हाम्रो मेरो ससुराली पनि घमिरे डाँडा
घिमिरे तलपट्टि होइन हाम्रो ऊ मर्थुम के अरे के नाम अरे उहाँको मामाको?
तल मर्थुम
मैले आउनु भएको थियो नि दिल्लेराम, काले काले मामा हुनुहुन्थ्यो नि एउटा कान्छा।
दिलाराम काले मामा कान्छा कान्छा आउनु नि, दिलाराम भन्ने जेठा, माइला झबेन्द्र, माइली जेठानी दिदी यहाँ चाहिँ ए मधेस छन्,
अँ अँ अँ
माइलाको खलक बसेका छन्, आफूहरू दुइटै छैनन्, अब छन्, दोस्रो बिहाको जेठानी दिदी छन्।
अँ ए म गएको छु त्यो तल खोलाभन्दा माथि निस्किने ठाउँमा, त्यो मर्थुम त्यो निस्किँदाखेरि त्यहाँ पसल पनि थियो एउटा, पसल के थियो, हामी त्यहाँ एकचोटि पसेका छौँ कमलाको बिहा भइसकेपछि पछि जाँदाखेरि मर्थुम डाँडाको उसमा चाहिँ पसेका छौँ त्यहाँ। अनि ए भनेपछि माहौल त्यहीँ पऱ्यो। अँ ठिक ठिक ठिक।
माहौल पनि त्यहीँ घमिरे, दुई थर घमिरे छन् त्यहाँ रहेछन्, दुई थर चाहिँ नपऱ्यो त्यसमा त्यस्तो चल्ने हो, चलेको रहेछ चाहिँ।
अँ दुई थर, अँ दुई थर, अँ
न बाहुली र घमिरे जो हुन् तर दाजुभाइ हेर्नु मिल्दै
अँ अझै पनि अँ। अनि त्यसपछि भनेपछि तपाईँ चाहिँ नि कति वर्षमा इन्डियातिर टाटा जानु हो नि बुवा?
दुई ठाउँमा मिल्छ। म त 17, 16, 17 वर्ष गएँ लगभग।
17 वर्षमा जान हो, 17-18 वर्षमा जान हो। अनि टाटा कति वर्ष बस्नु भयो त्यहाँ?
टाटा 25 वर्ष सर्भिस बिताएँ मैले।
भनेपछि 17 र 25 त तपाईँ त्यहीँ बस्नु हो।
र त्यहाँबाट त्यहाँपछि पनि 25 बितेपछि पनि
अँ
25 वर्षमा रिवार्ड दिने गर्ने यताउता चाहिँ गर्थ्यो, मिडल सिल मान्ने गर्ने गर्छ, अहिले झरेका छन् तिनी।
25 वर्षमा अँ
त्यहाँपछि 2-3 वर्ष बसियो।
2-3 वर्ष बस्नु। त्यतिखेर 25 भनेपछि ठुलो मामा चाहिँ उहीँ टाटै जन्मिनु भएको होइन? आमा जन्मिनु पहिला होइन?
दुई भाइ न उहीँ जन्मेका हुन् टाटा हो,
आमा टाटा, आमा उहीँ टाटा जन्मिनु भएको। ए कति वर्षको हुँदा यता गाउँमा आउनु हो त आमा चाहिँ?
सानैमा लिएर आएका हुन् दुइटै दुई भाइ न।
सानैमा लिएर आउनु हो। अर्को सानो मामा र आमा होइन?
दुई भाइनालाई
आमा र ठुलो मामाको उमेर कति फरक थियो?
दाइ धेरै फरक होइन, 2-3 वर्ष पनि होइन, 18 वर्ष 18 महिना 2 वर्ष, 2 वर्षभित्रै हो, भित्रै।
2-3 वर्षको? 2-3 वर्ष पनि होइन, होइन? जेस 2 वर्ष, 2 वर्षभित्रै। ए, त्यहाँदेखि जब यता फर्केर गाउँमा आउन हौ, आइसकेपछि कति वर्षको हुनुहुन्थ्यो ठुलो मामा चाहिँ त्यो घटना हुँदाखेरि?
घटना हुँदा 16 वर्ष, 15-16 वर्ष बिहा भएको थियो, बिहा भएको।
15-16 वर्षमा बिहा भएको थियो। बिहा भएको थियो 15-16 वर्ष। तपाईँ टाटा हुनुहुन्थ्यो कि त्यति बेला गाउँमै हुनुहुन्थ्यो?
म टाटा थिएँ, उहीँ थिएँ, उहीँ थिएँ।
तपाईँ उहीँ हुनुहुन्थ्यो? ए, अनि त्यो रिडीमा जान साथीहरूसित?
त्यो घटना भयो, घटना भएपछि त्यहाँपछि मैले चाहिँ नपऱ्यो, त्यही याद चाहिँ ऊ पनि थिएन, मन बिग्रो चाहिँ नपऱ्यो चाहिँ जथा जमिन पहिले पहिले चाहिँ जिनिस पुग्छ भनेर भन्ने कुरा, परिस्थिति चाहिँ अन्न राम्रै थियो।
हो, अँ
लगभग चाहिँ आज पनि चाहिँ हाम्रो चाहिँ 50 रोपनी जति जग्गा जमिन छ होइन, भनेदेखिलाई 17-18 14-15 मिनट धान स्याहारिन्थ्यो होइन, धान बेसाउनु पर्दैन थियो, मकै बेचिन्थ्यो, कोदो बेचिन्थ्यो, त्यस्तो परिस्थिति थियो।
अँ छ छ, अँ हो, थियो थियो थियो।
जथा जमिन जग्गाको चाहिँ किम्ती थियो।
अँ,
त्यसो भएको हुनाले अब मन बिग्रो, मन बिग्रेर रिजाइन दिएर आएको कम्पनीबाट
रिजाइन दिएर आउनु भयो, होइन, हुने नै भयो नि त्यतिखेर अब त्यस्तो अवस्था। ए, भनेपछि त तपाईँ त्यो घटना त उहीँ टाटा हुँदै थाहा पाउनु, त्यहाँबाट बल्ल आउनु हो।
आएर बसेको। म सधैँ थाहा भएको, थाहा पाएर चाहिँ मलाई चाहिँ थाहा नदिएर सँगै लिएर आए, लिएर आइयो।
अँ, तपाईँले शङ्का गर्न यस्तो केही भयो,
शङ्का त जात्रै चाहिँ दिन भएन, त्यस्तो चाहिँ होइन, बिरामी सिरामी होइन क्या।
बिरामी बिरामी हुन्छ कि भन्ने सोच।
र त्यहाँबाट आएपछि एक्कासी थाहा भयो, त्यो त्यस्तै।
अँ, त्यसपछि सानियामा पछि जन्मिन हो?
त्यसो भए सानी त पछि 17 सालकी हो,
17 साल। अँ
12-13 कि उनीहरू भए, 12-13 का 3-4 वर्षपछि सानी छोरी जन्मियो।
अनि मामा त पछि 29मा जन्मिन, 17मा सानियामा आउनु हो, मामा चाहिँ 29मा जन्मिन पछि।
29मा जन्मियो।
त्यतिखेर तपाईँ त्यहाँ टिचिङ गर्नुहुन्थ्यो होइन गाउँमै? मामा जन्मिँदाखेरि के गर्नुहुन्थ्यो तपाईँले
होइन, यहीँ दिन जन्मदाखेरिमा म घर गइसकेको थिएँ, गएर बसेको थिएँ म गाउँमा।
गाउँमा? गाउँमा त्यतिखेर त्यो पढाउनुहुन्थ्यो होइन र?
गाउँमा गएको थिएँ कि होइन, भएको थिएन, पढाइ चाहिँ गरेको थिइनँ त्यतिखेर चाहिँ पढाउन ओर्न बल्ल
थाहा थिएन। अँ
ऊ जन्मदाखेरिमा त्यहाँपछि आएर ज्ञान दिएर जमाईलाई चाहिँ नोकरी लगाइदिएर
ए अँ, कति सालमा लगाइदिन बाबालाई नोकरी त्यहाँ?
कतिखेर लगाइयो,
मामा जन्मेपछि त हो नि,
जन्मेपछि लगाइयो। गएर लाएर त्यतिखेर जमाईले नोकरी लाउनु जाँदाखेरिमा गएर चाहिँ मैले दाँत फेरेको आउने नि।
34 हो। भनेपछि बुवा त्यति कति बेला होला भने 34 सालमा म जन्मेँ।
यो 32-33 मा हो कि
म जन्मिँदाखेरि तर म जन्मेपछि पनि त बाबाले त त्यहीँ पसल गर्न हो नि त गाउँमा। तपाईँ लगाइदिन तर बोलाएन क्यारे तुरुन्तै, त्यस्तै के भयो होइन?
जन्मे तुरुन्तै बोलाएन।
अँ हो, किनभने 34 हो, 34 सालको मङ्सिरको म हुँ।
एक दिन एकछिन
हामी चाहिँ नि अलिअलि बुझ्ने हुँदाखेरि बाबाले त्यहाँ पसल गर्नुहुन्थ्यो, पसल गर्नुहुन्थ्यो, पसलमा जान्थ्यौँ, त्यहाँबाट पछि बल्ल ल बोलायो भनेर जान आएको बिचबिचमा कति समय महिनामा एक दुईचोटि एक हप्ता दुई हप्ता बोलाउने गर्थ्यो।
पसल गर्नु मान्छे बिच पर्नु भएछ, बिच परेर सुती बिचमा बिच हाल्दा त्यो सब भएर चाहिँ व्यवहार बिग्रो, नै त राम्रो एकदम पसल पनि सबै राम्रो चलेको थियो, राम्रो थियो।
अँ, कस्तो राम्रो थियो बाबा, अलि सोझो भएनाले बिग्रिया हो नि त त्यो। बाबा चाहिँ बाबाको सोझोपनको अरूले फाइदा उठाए के।
र त्यस गर्दाखेरिमा फाइदा उठाएका हुन्।
फेरि भाइ भाइहरूमा पनि अलिकति एक मोलो जस्तो तपाईँहरूको छ नि, तपाईँ एटलिस्ट चाहिँ भाइहरू यसो गर्नुपर्छ भन्ने खालको हो, त्यो भएन भने पनि गाह्रो हुन्छ होइन।
त्यस गाह्रो हुन्।
अब यी कुराहरू पनि भए। भनेपछि बाबा चाहिँ नि त्यहाँ कसरी बिहाको कुरा कसरी चल्यो त नि बुवा आमासित चाहिँ बलकोटबाट त्यहाँ कसले मागो?
ए यो हुलाक
हरि पाँडे?
पाँडे छन् नि, हरि पाँडे, उनको बाउ, उनकी हाम्री फुपूकी छोरी त्यहाँ चाहिँ नगर, त्यहाँ घरद्वार थियो।
अँ, हरि पाँडे। अँ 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 ए अँ अँ
फुपूकी छोरीले उही ढाँडा फुपूकी छोरीले मागेकी माग्ने दिदी हुन्।
ढाँडा। ए घिमिरेहरूले नै उतापट्टिको नातोबाट होइन, फुपूकी छोरी उता ढाँडाबाट त्यहाँ बलकोट
बलकोट थिए, बलकोट त्यहाँ थिइन् नि चाहिँ के अरे हरि पाण्डे कि हरि पाण्डे अहिले चाहिँ यतापट्टि अहिले कसमा छ त्यो तपाईँ
जो बाटेको घर भयो हरि पाण्डे। अँ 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 हो पाण्डेहरू। अँ अँ
अहिले त्यो घरमा त्यो घनेरीमा बाँसफाटाका उहाँहरूको ऊ छ क्या हो।
अँ बाँसपटाकाले किन्न छ। अँ अँ ठिक ठिक, त्यो बाँसपटाका चाहिँ नि मित लाउनु भएको थियो भिनाजुले। अँ मैले बुझेँ। अहिले त बेच्नुभयो उहाँहरूले, अर्को सुधारको बसेको छ अहिले त्यहाँ। तपाईँले भने मैले बुझेँ।
ए
अँ हो हो। ए उहाँहरूले माग्नु भएको
त्यही उहाँको चाहिँ उहाँ दिदी हुनुहुन्थ्यो। भिनाजु चाहिँ भिनाजु नपत्ता हुनुभएको थियो, छोराछोरी थिएनन्, छोरा नपत्ता हुनुभएको, लापत्ता थाहा भएन, दिदीको नाम पनि भुलियो।
के नाम हो दिदीको? ए लापत्ता हुनुभयो, थाहा भएन। दिदीको नाम त थाहा छैन तपाईँलाई? उहाँले माग्नु भएको?
यो हरि पाण्डेका बाउ
अँ
हरि पाण्डेकी जेठी आमा माग्नु भएको, मागेकी
जेठी आमाले माग्नु भएको। ए उहाँले मागेर बल्ल त्यही त, नभए त बलकोटबाट दियामा आउनलाई त कोही न कोही त मान्छे चाहियो।
चाहियो। त्यो त एउटा सोच, एउटा विचार हुन्छ हुन्छ
हो नि हो नि हो नि, कोही न कोही सम्पर्क नभइकन त हुँदैन नि।
हुन्छ।
ठिक ठिक ठिक। ए भनेपछि
दिदीले चाहिँ आएर हाम्रो बासित कुरा हेर्नुभयो, मामा यस्तो यस्तो छ,
अँ अँ
त्यहाँ दिन हुन्छ भन्ने कुरा थाहा भयो भनेर बाको तजबिज हो।
अँ ए
बाले सबै त्यहाँ जान्ने बोल्ने यताउता सबै गर्नुहुन्थ्यो। सबै
अँ
गाउँका थरीवाला आदमी, अहिले थरीहरूको चाहिँ थरीहरूको जिम्मा गाविस अहिले जो बनेको छ हो, यसको चाहिँ थरीले गर्ने काम यिनीहरूले गर्छ, गरेका हुन्छन्।
त्यतिखेरको थरीले गर्थे सबै गर्दा। ए तपाईँ चाहिँ त्यहाँ गाउँमा उपप्रधान पञ्च पनि हुनु हो कि प्रधान कहिले हुनुभयो, कति सालमा हो त्यो?
भए होइन, त्यो त 29 सालदेखि 33 सालसम्म 4 वर्ष, मैले 4 वर्ष अवधि थियो, 4 वर्ष अवधि प्रधानमा काम गरेँ,
अँ
बिताएँ।
अँ
त्यो गर्दा गर्दै एउटा चाहिँ भ्रष्टाचारको मुद्दा परेको थियो।
अँ
मुद्दा मिलाउन सदरमुकाम तौमासमा गएका थियौँ।
अँ अँ
प्रधान पञ्च र म त हामीहरू समेत टोलिया गएका थियौँ।
ए अँ
यो त्यहाँबाट त्यसैमा चाहिँ भ्रष्टाचार पनि लागेको चाहिँ यो के खलानन्द खलेका चाहिँ तेजप्रसाद भन्थे, अहिले वकिल छँदैछन् भटौलीमा, त्यो सिरगा कलेज
खनानन्द खनाल। तेजप्रसाद खनाल। अँ सिरिङ्गाघाट तेजप्रसाद खनाल। अँ अँ
हो, तिनीहरू तिन भाइ भ्रष्टाचार मुद्दा लागेको थियो।
अँ
त्यसलाई मिलाउन भनेर गएका थियौँ हामी, गुवाई बसेका, मिलाउन पनि मिलाएरै आइएको।
ए अँ ए
त्यतिखेर गएर मिलाएर आइयो।
4 वर्ष चाहिँ उपप्रधान हुनुभयो।
4 वर्ष प्रधान बसियो, बसेर फेरि पनि चुनिएका थिए, छोडेका थिएनन्।
अँ
मैले त्यो सचिव थिएनन् के अरे के थिएनन् के अरे, माइर सबै चाहिँ प्रधान पञ्च पढे लेखे थिएनन्।
अँ
मैले चाहिँ नपढ, मैले सबै माइर बोकी लेख्ने गर्ने लेखालेखी यताउता सारा मेरै जिम्मा, सबै मेरो जिम्मा थियो।
सबै तपाईँले गर्नुहुन्थ्यो।
अहिले पञ्चायत जो अभी चाहिँ अहिले चाहिँ सिंहदरबार गाउँमा आएको छ, त्यो काम मैले एक्लै एक्लै गरेको थिएँ
ए गर्नुहुन्थ्यो गाउँमा। ओहो गाउँमा सबै कुराहरू होइन।
4 वर्षसम्म।
अँ
त्यहाँबाट त्यो मुद्दा चाहिँ त्यो भ्रष्टाचारको मुद्दाको मिलाउन भनेर गइयो।
अँ
मिलाउन जाँदाखेरिमा गएर त्यहाँबाट चाहिँ नपर चाहिँ अफिसतिर यसो गएर ओरेर खबर गरेर चाहिँ विज्ञापन निक्लिएको रहेछ। एसएलसी गरे, त्यतिखेर एसएलसी गरेको मान्छे त थिएन त्यहाँ।
थिएन थिएन
नेपालमा एउटा हाई स्कुल चाहिँ काठमाडौँमा मात्रै थियो।
थियो हो।
काठमाडौँ जानलाई भारत भएर जानु पर्थ्यो, भारत दिन चाहिँ काठमाडौँ जान लाग्थ्यो, नेपालमा जानलाई त्यस्तो थियो भनी उहाँ त थिएनन्।
अँ अँ ए
नोकरी गर्दा गर्दै मैले ऊ गरेको चाहिँ एसएलसी पटना युनिभर्सिटीबाट, Patna secondary higher secondary board, secondary बोर्डबाट
अँ higher secondary board. अँ अँ
एसएलसी पास गरेको थिएँ 21 सालमा।
ए 21 सालमा।
21 सालमा नाइट स्कुल जोइन गरेर डेमा एचएस थियो, आज पनि छ।
अँ अँ।
टाटामा
अँ।
जोइन गरेर
त्यति त धेरै कम थियो होला एसएलसी त्यतिर 21 सालमा गर्ने त अब मान्छे बाहिर गर्न नपढी भएन, बनारसतिर पटनातिर।
बाहिरै थिएनन्, बाहिर थिएनन्, माने बाहिर माने यहाँका चाहिँ खास थिए। त्यही भएर त त्यो हुँदाखेरिमा विज्ञापन खुलिया हो त भक्तिरामजी लौ तपाईँले दरखास्त दिनुहोस् भन्न आए मलाई।
अँ।
एसएलसी चाहिँ दिएको चाहिँ उ गरेर गरेको त्यहाँ चाहिँ गएको चाहिँ त्यसका पहिले पनि खर्दा जिल्ला इन्चार्ज थियो, उसले मलाई खरदारलाई काठमाडौँ भैरवातिर पठाएको हो।
अँ। ए अँ।
त्यसका पहिले पनि त्यो पठाएको थियो।
खरदारको लागि ए।
कति रुपियाँ, 125 रुपियाँ दाम थियो त्यतिखेर खरदारको।
अँ। खरदारको।
125 रुपियाँ भन्दाखेरिमा इन्डियातिर नोकरी गर्थे होइन, त्यस्तो चाहिँ त्यस्तो भएको थियो जमाना थियो।
अँ। हो। टाटा कम्पनीमा चाहिँ तपाईँले पहिलो तलब चाहिँ कति पैसा बुझ्न?
यो यो स्कुलमा जम्मा हुँदा 33 सालमा म 33 साल माघमा भर्ती भएको, भर्ना त्यसरी चाहिँ उ भयो।
उम्,
त्यहाँ फाटा चाहिँ दिएँ,
उम्,
दरखास्त दिएँ उनीहरूको भनाइ अनुसारले दिएर चाहिँ इन्टरभ्यूमा पनि पास थिएन नि के अरे बडो भए पनि हाम्रो एउटा चाहिँ पौडेल थिए, पौडेल पनि तिनी उ गरे रहेछन्, भर्ना भइयो, पास भइयो।
उम्, उम्, उम्। पास भयो।
182 रुपियाँ 15 पैसा रेट थियो तलब।
ए तलब। ए।
182 रुपियाँदेखि त्यहाँबाट 2-3 महिनापछि कति सालभरिपछि 200 रुपियाँ भयो।
अँ।
त्यहाँबाट बढ्दो बढ्दो 1700-1800, 1800, लास्टमा 1800 जति 2000 जति लगभग पाउँथेँ मैले।
पाउँथ्यो। अहिले पेन्सन पाउनु चाहिँ पाउन्न त्यसको?
होइन, अनिवार्य अवकाशमा भयो नि उमेरले गर्दा, उमेरले 17 वर्ष 17.5 वर्ष काटिदियो।
ए बिचमा अनिवार्य उमेरले गर्दा। उमेर। ए।
त्यसरी चाहिँ 4 वर्ष त्यो बिताइयो।
अँ।
त्यसरी पञ्चायतमा काम गरियो। त्यहाँपछि चाहिँ त्यो भर्ना भएर 33बाट 49सम्म,
उम्,
49सम्म,
अँ अँ।
49को चैता हो क्या अनिवार्य अवकाशको ऊ भएको।
अँ।
देशैभरि त्यस्तो चलो। 98 लागु गरो।
58 लागु गर। उम्।
58 वर्ष व्यक्तिगत विवरण भरेका फोटा सोटा सारा तिनी कार्यक्रमहरू तिनी फाइलहरू त सबै जम्मा त्यहाँ सरकारी उसमा हुने भए।
अँ। अँ।
त्यसै भएर चाहिँ निक्लो अनिवार्य अवकाश त्यसैमा परियो।
अँ।
फेरि जति लिन पर्ने हो दिन पर्ने हो, सञ्चय कोषमा 10% काट्थ्यो, अरू चाहिँ रेटको हिसाबले यतिलाई यसो यसो भन्ने लगभग उठेर पनि 2 लाखको लगभग मैले पाएको थिएँ।
उम्, उम्। पाउनु थियो त्यो निस्किँदाखेरि।
कर्मचारी सञ्चय कोष काठमाडौँ थमेलमा थियो।
अँ।
थमेलमा 2-4 पल्ट 3-4 पल्टमा दौडेको, त्यति मान्छे थिएनन्।
ए। थिएनन् थिएनन् थिएनन्।
पशुपतिबाट हिँडेरै म सुन्धारा थमेल जान्थेँ होइन।
ए।
अहिले छिटल्न निक्लन सकिन्न, त्यस्तो भयो।
सकिन्न सकिन्न, अहिले त धेरै धेरै घरहरू भयो, त्यही त त्यही त। ए।
त्यति मान्छे थिएनन्, त्यति उ थिएन, त्यस्तो गनगोल चाहिँ यस्तो थिएन।
अँ। अँ। त्यो भनेपछि त्यही त दिगाम।
त्यही हो।
अँ।
50 मैले एउटा चाहिँ मलाई चाहिँ मैले चाहिँ अलि अल्छी अल्छी गरेँ गरिनँ एउटा चाहिँ।
अँ। अँ।